नमस्ते एभ्रिवान, होप गाइजहरू है सन्चै आरामी हुनुहुन्छ होला। म पनि सन्चै आरामी छु। हामी चाहिँ अहिले चाहिँ म नेपालगञ्ज छु, तारकादो चोक है। अनि हामी चाहिँ राजु बले म आएको थियौँ। अनि बले रुकुम जान लाग्थ्यो अफिसको कामले। अनि राजु दाई र म चाहिँ अनि एउटा मोबाइल किन्न आएको थियौँ। मोबाइल किनेर आउँदाखेरि चाहिँ आउँदा आउँदै बाटोमा चाहिँ बले फेरि भोलि आज गएर भोलि अफिस गएर पर्सि आउने हो, त भोलि साँझ नै हिँड्ने हो। अनि हामी पनि चलिदिने त डाँडा काँडा भनेर आउँदा आउँदा बाटोमा प्लान बन्यो एक्कासी। त्यही भएर चाहिँ हामी अनि अलिकति अनि अलिअलि कपडा सपडा किन्यौँ। अनि यो झोला ग्याङ माथि झोला लिएर चाहिँ अब हामी चाहिँ रेडी भइसक्यौँ। अब यिनीहरू कहाँ गएछन् रे हेलमेटको भाइजर साइजर चेन्ज गर्न गाइजहरू। अब आएर चाहिँ हामी निस्किन लागेको। अब लगभग तपाईँको 1 बज्यो नेपालगञ्जदेखि। अब रुकुम मुसिकोट जाने हो हामी चाहिँ, जहाँसम्म मलाई थाहा भएको। अब भोलि कति बेला पुग्छौँ, अब हाम्रो गोप्रो छैन, भ्लग यस्तै हुन्छ गाइजहरू है। अब स्टे ट्युन गाइज। अब गाइजहरू आए। बल्लै कहाँ जाने हो?
रुकुम रुकुम।
रुकुमैबाट जान लाग्छौँ गाइज। अब जाउँ है हामी चाहिँ। चाहिन्छ यार।
यो म लगाउँछु।
अब हाम्रो प्लानिङ थिएन, डाँडा काँडामा हेर्न मन लाग्यो अरे राजु दाईलाई, त्यही भएर डाँडा काँडा देखाइदिनु लाग्यो।
मैला लाग्यो।
अब चाहिँ हाम्रो यहाँ रेस्ट कार्यक्रम भइरहेछ है। अब यहाँ फेरि नयाँ मोबाइलबाट फेरि उद्घाटन गर्न लाग्छन् गाइस।
अब एकैछिनमा भइहाल्छ।
अब यहाँ यस्तै हो। अब राइड अब गोप्रो छैन, अब जहाँ जहाँ बिसाउँछौँ हामी त्यहीँ त्यहीँ हेर्दै जाऊँ। अहिलेसम्मको हाम्रो जाने चाहिँ रुकुम मुसिकोट हो। त्यसपछि कहाँ के हुन्छ भन्ने कुरा थाहा छैन।
बिस्तारै
हामी डोल्पा पनि जान सक्छौँ, हामी रारा पनि जान सक्छौँ, हामी नजान पनि सक्छौँ होइन। प्लान बन्दैछ, त्यही हो। यस्तो गर्मी छ अहिले चाहिँ, बेलुका चाहिँ जाडो हुन्छ होला। अब त्यही हो अहिलेको सिचुएसन। राजदाई कस्तो भइरहेछ राइड?
एकदम मजाको।
फेसलक सेसलक हान्न लाग्छ नयाँ मोबाइलमा चट्टाचट। त्यही हो, अब इन्जोय गर्दै जाऊँ गाइज। डाँडा काँडा हेर्दै है।
यसले के काम गर्छ त?
त्यो साइलेन्टमा राख्यो।
पानी खानुपर्छ। यहाँ रोक्यौँ, पसल बन्द रहेछ अगाडि।
अफ भयो
फेरि एकछिन हामी विश्राम हान्छौँ।
घन्टी घन्टी तल गएर।
कति बज्यो? 2 बज्यो। अब कति बजी पुग्छौँ हामी तुलसीपुर? बाई गाइज। गाइज अब हामी चाहिँ अमिलियादेखि माथि आइसक्यौँ। अब यसो डाँडा चढ्दैछौँ। हामी जान्ने पर्ने हो माथि हो, उहाँ हो। अब अहिले यहाँ यसो पानी खाने प्रोसेस छ, मुखसुख धुने यसो व्यवस्था छ, रेडबुल सेडबुल है। यस्तो हामी फेरि गरिब छैनौँ होइन, पानी सानी चिसो फेन्डा खानुहुन्छ न, धनी पनि होइनौँ फेरि।
गरिब पनि छैन, धनी पनि होइन।
मोबाइल किने फेरि हाम्रो त आज फेरि हामी झोला ग्याङ माचिस पनि पऱ्यौँ। अब यहाँ रेस्ट हुँदैछ। अब बिस्तारै गइरहेछौँ। अब कति बेला पुग्छौँ, कहाँ के छ अपडेट गर्दै गरौँला गाइजहरू। ल अब चाहिँ यसो पानी सानी खान्छौँ, फ्रेस हुन्छौँ अनि निस्किन्छौँ है त। राइड कस्तो भइरहेछ गाइजहरू? राजु दाई त यहाँ थकित भइसक्यो। हामी चाहिँ अब तुलसीपुर पुग्नलाई अझै लाग्छ। हामी रोक्दा रोक्दा भ्यू हेर्दा यस्तो बवाल छ। अनि त्यही भएर त्यही हिसाबले चाहिँ हामी यहाँ रोक्यौँ हेर्नु। ओहो
आँखाले देखेको जस्तो हुन्न कि फेरि।
त्यो चाहिँ हो है फेरि गाइजहरू, बुझ्नु आँखाले देखेको जस्तो हुँदैन। त्यही भएर तपाईँ आफै आएर हेर्नुपर्ने हुन्छ यहाँ है।
दाङ तुलसीपुर होइन यो?
दाङ तुलसीपुर भ्याली है, भ्याली गाइज भ्याली। आनन्दको धान पाकेर अब सर प्यालो हुँदैछ, काट्दैछन् वन जङ्गल है, हरियाली, यस्तो दामी मौसम छ। अब यहाँ हामी बाइक राखेका छौँ है। यस्तो दामी छ, ओहो नसकिने भयो। यी आँखाले राम्रो हेर्दा हेर्दै नसकिने भयो केटीहरू फेरि। राजदाई के त त यार ब्याङ्क लुट्न जाला जस्तो देखिएको छ।
खेती झोला ग्याङ जस्तो देखियो।
हाम्रो गाइजहरू अगाडि गइसक्यो। अहिले चाहिँ म यहाँ हामी चाहिँ तुलसीपुर कटेर अगाडि आइसक्यौँ। बाटो लास्टै खतम रहेछ, वाइल्डै। अनि त्यही हो, अहिले यस्तो दामी मौसम गरिरहेछ। अब यी बाइकको हालत लास्टै खतम छ। गाइजहरू अगाडि गइसक्यो, म चाहिँ यत्तिकै यहाँ बसिरहेको छु। म पनि निस्किने हो। अब यहाँ मैले यस्तो देखाउन लाग्थेँ, भिर खसेपछि कहाँ हो कहाँ हो थाहै छैन है, यस्तो छ।
त्यसैले गाइजहरू है चिसो चिसो छ। अब यो गाडीहरू आफ्नो गन्तव्यमा गइरहेछन्। वाइल्डले डेन्जर छ यार। अब त्यही पनि रमाइलो गरौँ हामी चाहिँ। Okay guys, bye bye. Guys यो चाहिँ बाहुबलीको झरना हो रे।
गर।
ऊ तर बवाल छ यार, हेर्नु त्यो माथिको
राम्रो छ नि, यताबाट खिच्न अझ,
है। अब हाम्रो बाइकको कन्डिसन,
यताबाट आइज।
मान्छेको कन्डिसन
धुलै धुलो भइयो। अब त यो बाटो आइने यार, सुर्खेततिर बाटो जानुपर्छ फर्किने बेला।
हो। अब जोस् हामी घुम्दै जाऊँ न जताबाट गए पनि। यस्तो चिसो मौसम छ अनि यो माटोको सेन, यो हरियाली सेन, त्यही माथि धुलोको सेन, वाइल्डै रमाइलो भइरहेछ।
त्यति यता फेरि गइदिउँला एकछिन।
अब यसो
यहाँनिरबाट खिच के, माथि कस्तो राम्रो आउँछ।
खिचौँला के तेरो भन्दा छ फोन खिच्न, मेरो भन्दा 16% त छ भाइ, तेरो सिम छैन झन्।
मेरो 4 छ, मेरो 15 छ।
सबभन्दा बढी मेरो फ्लाइटमा राख्न
गाइज यार अब यहाँ कहाँ चार्ज यो अन नगरौँ, हामी अफ गर्नुपर्छ। अब यहाँ पहिरो देख्न सक्नुहुन्छ है। यस्तै छ अब हाम्रो राइड हो होइन, कन्टिन्यू भइरहेछ। अब यो हालत त देखिहाल्नुभयो, बबालै छ। गाइस अब हामी चाहिँ कहाँ पुग्यौँ रे? पुनीकोट, टुनीकोट,
टुनी बोट, टुनी बोट।
ए टुनीकोट रहेछ गाइस। अझै छ अरे, अब कहाँ हो भन्ने कुरै थाहा छैन, तर भ्यू चाहिँ यहाँको उग्रै छ है। फेरि
एकछिनमा श्रीनगर पुगिन्छ।
अब श्रीनगर पुगिन्छ र एकछिनमा, तर त्यहाँको भ्यू भन्दा पनि हामीलाई चाहिँ यहाँको भ्यू चाहिँ मलाई बवाल लाग्यो गाइस होइन। अब लास्टै पिसाब लाग्छ, कहाँ फेरिदिउँ, एकछिनमा फेरौँ ल। यो भ्यू हेर्न सक्नुहुन्छ। ओहो यो रुख हेर्नु त गाइज, यो रुख उग्रै देखिया छ है। अब यो यहाँ हेर्नु झुलुङ्गे पुलहरू होइन, यस्तो दामी देखिएछ। अब टक्क दिउँसो भइदिएको भए अनि जुम क्यामेरा भइदिएको भए चाहिँ बबालै देखिन्थ्यो। अब यस्तै छ अवस्था। अब यो हेर्न सक्नुहुन्छ यहाँको चहलपहल होइन, खोलामा गएर नुहाउन पाएको भए। अनि मलाई सबैभन्दा मन परेको यो घर है। अब यहाँ पुरानो पहिला पहिला घर, अहिले पनि पाहाडतिर चाहिँ यस्तै घर हुन्छ। अब कसैलाई रहर कसैलाई बाध्यता। अब हामीलाई एक दिन यो घर देख्दामा रमाइलो कस्तो मन पर्यो भन्ने हुन्छ, सधैँ बस्नेलाई पीडा थाहा हुन्छ। त्यही हो, जे छ त्यसमा खुसी हुनुपर्छ हामी चाहिँ। राजदाई के छ त नयाँ मोबाइल फेरि अब सरले फेरि उग्रै हान्नुपर्छ। ओहो गाइस खाना खान लाग्यो। बल्लै खाना कस्तो छ? गरिब खाना लाग्छ त यार। हामी चाहिँ रुकुमको कहाँ दाइ? बिर्सिगयो। सल्यान कहाँ?
श्रीनगर।
सल्यानको श्रीनगर छौँ। आजको बसाइ त्यही भयो। हामी फ्रेस फ्रेस भयो भने खाना खाँदैन बिहानको, त्यही भएर चाहिँ अनि झ्यापझुप खान लागेको। अनि माथि मस्त सुत्ने हो। आजको यात्रा यहीँसम्म भयो। अनि भोलि यात्रा कहाँसम्म हुने थाहा छैन, अनि भोलि थाहा हुन्छ त। मस्त दाल भात। गाइस है अब हामी चाहिँ खानासाना खाएर आइसक्यौँ। अब सुत्ने हो मजाले है, आनन्दले। अब भोलिको ब्लग भोलि आउँछ। आजको ब्लग कस्तो लाग्यो, एडिट सिडिट भन्ने कुरा जिरो हुन्छ, सबै भिडियोलाई राखिदिने मात्रै हो अनि अपलोड हानिदिने हो ड्याङडुङ ड्याङडुङ। अब त्यो नाना थरी इधर उधर ट्रान्जेक्सन इधर फिल्टर सिल्टर केही नै हुँदैन गाइज। अब आजको यात्रा रमाइलो भयो, अब भोलि बिहान फेरि निस्किनु पर्ने हुन्छ। Bye guys, good night.